हुन्छ नि, होइन, गल्फ खेल्ने प्रोजहरू अथवा एमेचर्सहरू, how is the scene like? Scene के छ गल्फको?
यस्तो छ, मेन त अब जुन अब आफ्नो करियरै हुन्छु भनेर हुन्छ नि, करियरै बनाउँछु गल्फमा भन्नेलाई चाहिँ एकदमै गाह्रो छ कि, किनकि अब प्रोफेसनल नै, प्रोफेसनललाई अहिले हेर्नु न, हाम्रो नेपालमा होइन कति धेरै प्रोफेसनल हुनुहुन्छ, तर अब उहाँहरूले त्यो गल्फ खेलेर मात्रै पुग्दै पुग्दैन कि, आफ्नो फ्यामिली एउटा रेन्ट तिर्न पनि पुग्दैन कि त्यो पैसाले। भनेपछि टुर्नामेन्ट फर्स्ट त टुर्नामेन्ट हुँदैन धेरै, अनि टुर्नामेन्ट नेपालमा I think अहिले सूर्य नेपालको I'm not exactly sure, तर चार पाँच, पाँचवटा छवटा, I think 5-6 यस्तै हुन्छ कि वर्षमा होइन।
कतिवटा टुर्नामेन्ट हुन्छ नेपालमा?
अनि त्यो भएपछि त त्यो एकदमै गाह्रो। जस्तो हाम्रो नेपालको नम्बर 1 शिवराम श्रेष्ठ होइन, उहाँले अब गल्फबाटै कमाइराख्नु भएको थियो, त्यो गरिराख्नु भएको थियो, उहाँलाई कतिजनाले हेरिरहेको थियो नि त, इभन म पनि हेरिरहेको थिएँ, ओहो कमाइराख्नु भएको छ। तर पछि सोच्दै जाँदाखेरि त त्यो टुर्नामेन्टको पैसा त्यति नै भइरह्यो, तर अब हाम्रो अहिले हेर्नु न कति एक्सपेन्सिभ छ हरेक कुराहरू छ होइन। त्यो पहिलाको टाइममा चाहिँ ओहो कति बेसी पैसा लाग्थ्यो कि, अब एउटा टुर्नामेन्ट जित्यो कि 1 लाख आउने 2 लाख आउने भन्दाखेरि त कति बिग लाग्थ्यो नि। अब अहिलेको सिचुएसनमा त त्यो फ्यामिली छ, बिहे गर्यो, बच्चा पायो, अब सबै त्यो एउटा रेस्पोन्सिबिलिटी बढ्दै गएपछि त त्यो पैसा त कम हुँदै जाँदो रहेछ कि। अनि धेरै अब कतिजना प्रोफेसनल हुन्छ, क्यारी गर्नु परिरहेको छ होइन, अनि बाहिर गइरहेका छन् भनेपछि त्यही भएर पनि नेपालमा त्यो गल्फ चाहिँ त्यो डेभलप भइरहेको छैन क्या। अब अरू गल्फ फेरि गल्फ प्लेयरहरू चाहिँ कति धेरै देख्छ, कहाँ डेभलप नहुनु भन्ने त्यस्तो चाहिँ होइन। गल्फ प्लेयर त कति धेरै छ कति होइन, अब कोही रमाइलोको लागि आउँछन्, एक्सर्साइजको लागि आउँछन् होइन, तर एउटा करियर बनाउनेको लागि भने चाहिँ अझै पनि छैन। I think गभर्मेन्टको हेल्प भयो भने चाहिँ हुनसक्छ अलिकति डेभलप जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो खाले हेल्प?
लाइक अब हेर्नु न, अब गल्फको लागि जस्तो प्लेयरहरूलाई अलिकति प्रोत्साहन गरेर हुन्छ नि, महिनाको स्यालेरी दियोस् न होइन, अलिकति लाइक अलिकति अमाउन्ट दिइसकेपछि ल ओके लाइक तिमी राम्रोसँग गल्फ खेल, प्र्याक्टिस गर, बाहिर अलिकति ट्रेनिङको लागि जाऊ भनेपछि उनीहरूले यदि त्यो हुन्छ नि एउटा स्कलरसिप जस्तो स्पोन्सर गरिदियो भने त उनीहरूलाई पनि एउटा हुन्छ नि इन्करेज हुन्छ नि त, ओहो मलाई त हाम्रो चाहिँ कन्ट्रीले नै हेल्प गरिरहेको छ, राम्रो गर्नुपर्छ भनेर उनीहरू। अनि अब एसियन लेभल भयो, यताउति बाहिर टुर्नामेन्ट गरेर एउटा नेपालको नाम होइन, अनि त्यो गर्न सक्छ। तर अब कसैको केही छैन, अब गभर्मेन्टको मान्छेहरू खेल्न आउनुहुन्छ होइन, कतिजना आउनुहुन्छ, वास्तै छैन कि, रमाइलो गऱ्यो, खेल्यो, गयो।
If you love what we are doing, make sure that you subscribe and turn on notification.
On air.